आजको हाम्रो खाजा गुन्द्रुकको अचार, घिउ, रोटी त अब सधैँ हुन्छ, कालो चिया अनि अचार हाल्नुलाई यति ठुल्ठुलो प्लेट कचौरा।
काइलीको काम।
ल स्पेसल चाहिँ यो गुन्द्रुकको अचार। गुन्द्रुकको अचार चाहिँ काइलीले बनाएको। ल है आमा, बाई। ल अब चाहिँ लाग्यो। नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। म चाहिँ पुगिसकेँ। आज चाहिँ म अरू दिनभन्दा लगभग 1 घन्टै छिटो आएको छु। अनि त्यो भएर धागो पसलमा जानुपर्ने थियो मलाई। त्यहाँ मैले अस्ति ब्लाउज देखिरहेको थिएँ कि व्हाइट कलरको, त्यही वाला मलाई चाहिरहेको थियो। अस्ति चाहिँ मसँग सामानहरू धेरै हुन्थ्यो नि त, अनि त्यो राख्ने ठाउँ बोक्ने ठाउँ नहुने भएर चाहिँ मैले ल्याएको थिएन। आज चाहिँ मैले लिएर आएछु, त्यो मात्रै ल्याएँ। अनि धागो थियो मलाई, सेतो धागो सकिएको थियो, त्यो लिएर आएको छु। अनि यही छ, अनि यो छ, लिएर आएको छु मैले। यही यो कपडा चाहिरहेको थियो कि मलाई। अनि एउटा यो पर्पल धागो सकेको थियो, ठुलो यो यसमा पाएन कि, यो सेतो धागो चाहिँ यो लिएर आयो। अनि यस्तैमा मलाई चाहिँ यो चाहिएको थियो, पाएन र यसमा मात्रै कलर पाएँ। यसमा पनि अझ ठ्याक्कै चाहिने, जुन चाहिने कलर पर्फेक्ट कलर त्यो पाएन। यति भएपछि चाहिँ अलिक मिल्दोजुल्दो त हुन्छ, त्यही भएर चाहिँ मैले यही लिएर आएको छु। अनि अर्को पाएन कि, अनि यो लिएर आयो। हिजो पनि ब्लाउजहरू आएछ, यो कलर पनि छ कि त्यसमा। अनि त्यो भएर धागो त जति ल्याए पनि कलरहरू मिलाउनुलाई एकदमै गाह्रो हुने कि। अनि मैले यो लिएर आएको छु, म यो खोलेर देखाउँछु। खोलेर त के देखाउनु, यतिकै देखाइ भइहाल्यो नि। यसरी अलिअलि यो टल्किने त निस्किँदो रहेछ जरीहरू। यो चाहिँ के यति छ। यो चाहिँ मलाई ब्लाउज सिलाउनु पर्ने छ कि, अनि दिदीलाई बोलाउनु पऱ्यो, जसले यो कपडा माग्नु भएको थियो उहाँलाई। अनि नाप्नुहुन्छ, अनि यो ब्लाउज सिलाइदिन्छु म। अनि मलाई चाहिँ राम्रो लाग्यो, त्यति महँगो पनि छैन, ठिकैको छ यसको प्राइस चाहिँ। अनि त्यो भएर चाहिँ यो राम्रो लागेर। अनि मैले अस्ति धेरै थरीको देखेको थिएँ, तर व्हाइट सकिएको रहेछ कि, अनि यो मात्रै रहेछ। अनि ब्ल्याक थियो, ब्ल्याक चाहिँ सोचेर, किन ब्लाउजको कपडा ब्ल्याकहरू व्हाइटहरू थुप्रो छ होइन, सिल्भर कलर चाहिँ सकिएछ सायद। अनि सिल्भर थिएन, छ कि हेर्नुपर्छ। त्यो चाहिँ ब्ल्याक चाहिँ छ कि, दुई तिनवटा सिक्वेन्समै दुई तिन थरीको सिक्वेन्सवाला छ। अनि मैले त्यो ब्ल्याक चाहिँ अलिक पछि ल्याउँला, ल्याएँ भने मलाई सिल्भरको चाहिँ यो वाला डिजाइनको खाँचो थियो र यो लिएर आएँ कि। यो चाहिँ अर्डरमै लिएर आएको मैले यो। अनि यति भयो। यो त अहिले बनाउँदैन, 2-4 दिनपछि बनाउँछु। आज पनि मेरो अर्कै कामहरू बाँकी छ, साडीको काम बाँकी छ। अनि अरू के भन्नुलाई, किन नटिके यो धागो, अरे बस यहाँ। अनि यो त मैले हिजो लिएर आएको। यो मेरो कुर्ती हो, यो किनेको पोहोर तिहारमा, अस्तिको तिहारमै 1 वर्ष भइसक्यो किनेर होइन। 1 वर्ष तिहार भनेपछि अस्तिको तिहारमा होइन, यो तिहारमा किनेको, कहिले किनेको जे होस्, यो धेरै भएछ, पोहोरकै गर्मीमा किनेको, पोहोर लगाएन, फिटिङै गरेको छैन कि यो मैले। दुई जोड छ सेम टु सेम, अलिअलि यो बुट्टा मात्रै फरक होला। अस्ति एउटा चाहिँ मैले बनाएर लग्यो, त्यसपछि मलाई बाउला टाइट भयो कि, मोटाएर यहाँ पाखुरा यो त ठुल्ठुलो भइसकेको छ। अनि त्यो भएर त्यो मलाई मिल्दै मिलेन, त्यो मैले बहिनीलाई दिएछु। यस्तै छ देख्नेमा चाहिँ। अनि यो त फिटिङै केही गरेको छैन कि, जस्तो लिएर राखेको थियो त्यस्तै नै छ। अनि यो कुर्ती मलाई फिटिङ गर्नुपर्ने छ। फिटिङ भन्नाले फिटिङ त फिटिङ ठुलो साइजको के, आफ्नो साइजभन्दा धेरै ठुलो साइजको लिएको छ नि त यो। अनि अस्ति फिटिङ गरेको पनि गला यस्तै छ क्या हो। मलाई यस्तो गलाहरू सुहाउँदैन कि, किनभने अलिकति मोटो मान्छे र घिच्रो छोटो भएकोलाई चाहिँ अलिक गोलोहरू यस्तोहरूमा चाहिँ राम्रो देख्छ, अनि त यस्तो न्याक्क देख्छ क्या, घाँटी नै घिच्रै नभए जस्तो। अनि यो चाहिँ आमालाई यो यस्तै खालको मेरो एउटा अर्को पनि छ, त्यो चाहिँ मेरो फिटिङको, त्यो पनि अलिक फिटिङ फिटिङ छ कि, मलाई लाउनु मन लागेन त्यो, अब दुब्लाएपछि लाउँछु। अनि यस्तै यस्तै छ हल्का हल्का। अनि यसको पनि गला यस्तो छ। यो त साइज कति 46को रहेछ। यो चाहिँ खास यो चाहिँ आमाको साथीले आमालाई ल्याइदिनु भएको थियो यो, फेरि आमालाई मिलेन कि, यो सानो भयो। अनि त्यसपछि पोहोर पनि ल्याइदिनु भएको छ एउटा, त्यो मलाई अस्ति नै कालो भेटाएको थिएँ नि, त्यो मैले के भन्छ त्यसलाई ठिक्कै गरेर राखेको। अनि फेरि लेन्थ अलिकति लामो हो कि जस्तो लाग्यो, फेरि अरूले लगाएको देखेँ कि मैले त्यो लुगा, मलाई त कस्तो मनै परेन, फेरि लाउनु मन लागेन। अनि त्यस्तै छ, कुनै दिन लाउँछु त्यो पनि। अनि फिटिङ आइरन सबै गरेर राखेको थिएँ कि मैले।
फेरि अरूले धेरै लायो भने लाउनु मन लाग्दैन। अनि यो छ, अनि यो पनि भन्नु दिनुभयो हो। यो चाहिँ म फिटिङ भन्दा पनि यसको चिरा माथि गर्ने, अलि हल्का गर्ने, लु म त एकदम लुज लाउने सोच्छु, दिनभरि उठ बस गर्नुपर्छ नि त, काम गर्नुपर्छ, त्यो भएर चाहिँ मलाई चाहिँ लुज कपडै चाहिन्छ। दुईवटा लिएर आएको छु, अझै पनि फिटिङ गर्नलाई 4-5वटा छ यस्तै के नयाँहरू, त्यो चाहिँ बिस्तारै गर्दै लाउँछु। आफ्नो लागि चाहिँ अलिकति टाइम निकाल्नु गाह्रो हुन्छ क्या। त्यो भयो। आज एउटा बिहान अस्ति ब्ल्याक सिलाएको छु, बल्ल बल्ल 1-1.5 वर्ष भइसकेको थियो कपडा लिएर, त्यो सिलाएको छु, कुनै दिन लाउँछु अब फेरि त्यो। त्यस्तै हो साथीहरू, अरू त त्यस्तै हो। अनि यो हिजो लाने आउनु भन्नुभएको थियो, आउनु भएन कि, मलाई थाहा थियो बोलाएको दिनमा कोही पनि आउनुहुन्न भनेर, त्यो भएर पर त्यही पनि मैले भ्याएको बेलामा त म बनाएर छु, अरू चाहिँ मैले सबै फिटिङ गरिदिएँ। यो बाउलो मात्रै जोड्ने बाँकी छ, यो चाहिँ अहिले गर्छु म। आज त आउनुहुन्छ होला सायद, आज नआए पनि भोलि मेरो काम सकिन्छ नि त। यो ब्ल्याक ब्ल्याक कस कसलाई यो ब्ल्याक देखिँदैछ हौ, मैले ब्ल्याक रे व्हाइट धागोलाई ब्ल्याक। अनि यो पर्पल हेर्नु पऱ्यो यसको ब्लाउज एकछिन है त। कस्तो कस्तो आइया होए, हिँड्दा हिँड्दा पनि कता ए यसलाई त मिल्ने, यसलाई त मिल्ने रहेछ। यसको लागि भयो काम, अहिलेको लागि भयो भइहाल्यो नि। यो चाहिँ अहिले म यहीँ राख्छु यो धागो पनि। यो चाहिँ भयो। अनि मैले यो साडी फेरि रेडी गरेर राखेको छु, किनभने त्यो माथि त्यो सिउरिनुको लागि 6-6 इन्च छोड्नुपर्ने हुन्छ नि त, त्यो मैले ठिक्क बनाएर राखेको छु यो हिजो नै। अनि अरू यस्तो छ हालत होइन, उतासम्म यो साडी निकालिदिन्छु अब मैले। हिजो सिल्भर गरेँ, आज गोल्डन गर्नु पर्ला एकछिन। फर्स्ट नम्बर त म चिया बनाएर खान्छु। हिजो चिया बनाएको, हिजो चिया बनाएँ है, चिया हालेर खाला यस्तो गुलियो भएछ होइन, अरूको लागि ठिकै होला, मलाई यस्तो गुलियो भएछ होइन। फेरि पानी थपेँ त्यसमा मैले, पानी थपेर पनि गुलियो गुलियो लाग्यो मलाई त, खानु सकेन, आधी कप मात्रै खाएँ। अनि अब चिया भनेको भोक लागेको बेलामा अघाउनुलाई, अरू बेला स्वादको लागि खाने त हो नि होइन। त्यो चिज के के हो, आफ्नो सेहत हुने होइन केही होइन। मेरो पालो मिठै लागेन, त्यतिकै छोडिदिएँ मैले त्यो चिया चाहिँ, खाएन के। अनि त्यस्तै हो साथीहरू, अब म काम गर्छु, धेरै बकबक भयो है। अनि हिजो म हिजोको कमेन्टको रिप्लाई दिन सकेन, देख्नु चाहिँ देखेको छु मैले होइन, म व्यस्त हुन्छु कि होइन, बिजी हुन्छु, त्यो भएर मैले चाहिँ रिप्लाई दिनु सकेन। बहिनीले अनि नानीले पनि ठुलो मम्मी म दिउँ रिप्लाई भन्छ, बहिनीले पनि अनि त्यो म आफै दिन्छु, मेरो साथीलाई म आफै रिप्लाई दिन्छु भनेर चाहिँ मैले दिन्न कि उनीहरूलाई। अनि कहिलेकाहीँ चाहिँ अब भोलि पर्सि अब भ्याएन भनेर अस्ति अस्ति 4-5 चोटि चाहिँ बहिनीहरूले दिएको, अनि प्रायः जस्तो चाहिँ मै गर्छु भन्छु क्या। अनि त्यो भएर कतिले मेरो नाम लिएर भन्नुभएको छ होइन, कमेन्ट गर्नुभएको छ, मलाई धेरै खुसी लागेको छ। Thank you जो जसले मेरो नाम लिएर के भन्छ कमेन्ट गर्नुभएको छ। नलिनेलाई पनि धेरै धेरै धन्यवाद छ र लिनेलाई पनि धेरै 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 धन्यवाद छ है। एकदम खुसी लाग्छ कि मलाई, झन् नाम लिएर गर्दा त मलाई कस्तो खुसी लागेको छ होइन। Thank you. त्यही भन्दै अब म चिया बसाल्छु, अनि चिया बसालेर टक्क ल्याएर चिया खान्छु, त्यसपछि त्यो साडी उठाउँछु, त्यसपछि म फेरि साडीको लागि अर्को गर्छु, अनि त्यसपछि फेरि त्यसपछिको त्यसपछि हुन्छ। एकछिनको लागि बाई बाई। मेरो चाहिँ हिजो भरेको यस्तो भएछ यो चाहिँ सिल्भरवाला हो नि त, सेतोवाला हालेको मैले यसमा चाहिँ सिल्भर कलरको। अनि ए गमहरू सबै सुकिसक्यो, जुन एक्स्ट्रा त्यो देखिन्थ्यो नि हिजो सबै सुक्यो। अनि यसरी भयो यो चाहिँ। अनि यो सकाएँ, अब यसको लागि बर्डर छान्नुपर्छ। यो चाहिँ अहिले बन्दैन, अलिक समयपछि बन्ने हो यो चाहिँ। अनि यसको साथसाथमा मैले फेरि अर्को रेडी गरिसकेँ यहाँ। यो चाहिँ गोल्डन कलर, यो चाहिँ मैले हिजो, यो चाहिँ हिजो बनाएको हो। यो चाहिँ सिल्भर कलरको भयो बिट्स, यो चाहिँ जस्तो योहरू चाहिँ गोल्डन भयो। यहाँ सबै टाँसेछ क्या हातमा। यो चाहिँ गोल्डन अनि यो चाहिँ सिल्भर, सिल्भर र गोल्डन गरेको छु। यो चाहिँ मैले बनाइसकेँ। अनि यो हिजोको चाहिँ सुकिसकेर यसलाई मैले साइडमा राख्छु। अब अलिक समयपछि चाहिँ मार्केट गएर यिनीहरूको लागि बर्डर छान्छु, त्यो भिडियो पनि बनाउँछु म। अनि पछि ब्लाउजहरू बनिसकेर आफूले लाएर पनि देखाउने छु मैले यिनीहरू चाहिँ। अहिले यो गरिसकेँ, यो पनि अब भोलिसम्म सुक्छ र पुरा सुकिसक्छ नि त। यो गरिसकेँ मैले। अब चाहिँ म अर्को काम स्टार्ट गर्छु। त्यो बाउला जोड्नु बाँकी छ, त्यो बाउला जोडिसक्छु म।
अनि अरू कामहरू पनि आएको छ आज, तिनीहरूको पनि टुक्रा काट्छु। त्यो टुक्रा काटेर अनि तिनीहरूको लागि पनि धागोहरू के केहरू ल्याउनु पर्ने छ नि त, अनि त्यो पनि ल्याउँछु कि म। टुक्रा काटेर झोलामा हाल्छु कि, फेरि बिर्सिन्छ नि त। बिर्सिने भएर चाहिँ अब म त्यसको लागि पनि पहिला चाहिँ म यो बाउला हेर्नु न कस्तो अन्धकार छ, मैले यहाँ बत्ती पनि नबालेको क्या अहिले चाहिँ। अब म यसको यो गरिहाल्छु, त्यसपछि त्यो आज आएको हिजो आएको सबै कामहरूको चाहिँ म टुक्रा टुक्रा काट्छु। यहाँ धागो छ भने पहिला यहाँ धागो मिलाउँछु, छैन भने चाहिँ टुक्रा काट्छु। काटेर चाहिँ अनि झोलामा बनेर, झोलामा भए पनि मेरो पकेटमा भए पनि हालिराख्छु कि। त्यो ज्याकेट चाहिँ म त्यही भएर छोड्नु मन लाग्दैन कि, त्यसको पकेट राम्रो छ नि त, अनि त्यो भित्र राखिरहन्छु कि मैले टुक्राहरू, त्यसमा टुक्रा राख्छु। अनि त्यही हो साथीहरू, पहिला म यो बनाइसक्छु। मैले पिङ्क पनि बनाइसकेँ। अनि त्यसपछि यो एउटा चाहिँ बनाउँ कि भनेको, भोलि लाउनुहुन्छ नि त। अनि यो बाउला यस्तो छ कि यसको क्यामेरा सफा नभएको जस्तो लागेर पुसेको हो कि क्यामेरा। अनि यसमा चाहिँ मैले यो लगाउँ सोचेँ, यस्तो सादा भन्दा यस्तो खालको लुगा पनि धेरैले लगाएको छ कि है, बजारै यस्तै खालको छ, के गर्ने। कालो पनि त्यस्तै लाग्यो, तर कालो चाहिँ पहिला चलेको डिजाइन भयो, त्यो मैले अघि भनेको। यो चाहिँ हुन त अहिले नै हो, तर धेरैले असानतिर गयो भने पुरा बजार के पुरै यसले नै ढाकेको छ, कस्तो नदेख। यस्तो गरेर चाहिँ यो राख्नु पर्ला, अलिकति छुट्टै देखिन्छ कि भनेर चाहिँ मैले यो गर्नु लागेको के। यसमा पनि बर्डर छ नि त, यहाँ गलामा पनि बर्डर छ, त्यही भएर चाहिँ मैले बाउलामा पनि अब म यसलाई फुकाल्छु, त्यसपछि यो बर्डर राखेर बनाउँछु। अनि फेरोमा पनि, फेरो पनि यसको सादा छ, फेरोमा पनि राखेर बनाएर हेर्छु, यसरी डिफ्रेन्ट देखिन्छ कि भनेर। यो चाहिँ ल त यसलाई यता होस्, अब म चाहिँ सिलाउँछु। यो धागो खोज्नु पर्यो अब एकचोटि। धागो त लाइनै छ, तर मिल्दो धागो छैन। बिहान ल्याएको त्यो मिल्छ कि, त्यो ब्लाउजको लागि ल्याएको, चेक गर्नु पर्यो एकचोटि। निकालेको त्यो ब्लाउजको लागि लिएको धागो यो चाहिँ नमिल्ने रहेछ। अनि फेरि बट्टामा खोजेको त फेरि बट्टामा रहेछ कि, यो चाहिँ यता राखिदिन्छु अहिले। भोलि चाहिँ म कटिङै कटिङ गर्नु पर्ला सोचेको छु। कटिङ गरेर अनि राख्यो भने चाहिँ ठकठक सिलाउनु हुन्छ नि त। धागो लगाइहाल्नु पर्यो। टाइम पनि कति भयो हेरेको पनि छैन। यो बाहिर यो कस्तो मौसम के है, एकैछिनमा घाम चिरक्क लाग्छ, आँखै दुख्ने गरेर। फेरि बत्ती बन्द गर्छु, त्यसपछि फेरि एकछिनमै मौसम फेरि यस्तो अँध्यारो हुन्छ कि फेरि मेरो आँखालाई धेरै बत्ती पनि राम्रो मतलब नहुने, आँखा दुख्ने, अनि फेरि अँध्यारो अँध्यारो भए पनि आँखा दुख्ने, के होला। मैले यसरी फेरोमा पनि लाउँदैछु यो सादा, यस्तो अघि देखाइसकेँ नि है, यस्तो थियो कि फेरो नराम्रो लागिरहेछ, अनि त्यो भएर मैले चाहिँ राखिदिएको के। यो राखेको छु यसरी।
हाम्रो चाहिँ दराजबाट सामान आएको छ। हाम्रो बाबुले चाहिँ ओपन गर्ने अरे। ल काट्यो।
ओइ, बाहिर पनि निस्क्यो, देखाऊ। ए बाप्रे,
बिस्तारै नै, बिस्तारै।
ओ बाप्रे, कति धेरै क्रिम रहेछ नि। लै लै, ओ यस्तो स्मुथ क्रिम छ। हात यता गर त, ए यता देखाऊ, यता देखाउ न केटो, साना साना। राम्रो रहेछ है। यो हाम्रो क्रिम, यो हो स्नेल रिकभरी क्रिम।
यसको चाहिँ मैले बाउला यसरी बनाएको छु। अलिकति लेन्थ छोटो जस्तो लाग्यो कि मलाई, त्यो भएर मैले व्हाइट कलरको अगाडि जर्जेट बाउला बढाउनुलाई मैले यसरी गरेको छु कि। अब यसको लक बाँकी छ अनि 14 जति मात्रै आइरहेको थियो कि, त्यो भएर चाहिँ मैले यो बढाएको लेन्थ यसरी, यो यसरी बढ्यो हातको बाउला चाहिँ। अब यो बाउला त बढाएँ मैले यहाँ, यो रेडिमेड लिने त बेकार हो कि, यो बाउलाको यही पुग्दैन, एकदम गाह्रो। यो बनाउनु त मैले बनाएको छु। अब मलाई अस्ति पनि यस्तै भयो कि बनाएँ, फेरि लास्टमा बाउलै भएन कि अब मलाई जर्जेटको सादा हाल्नु पर्यो। यस्तो अगाडि चाहिँ मैले यसरी राखेको छु, यसरी यो अगाडि राखेँ अनि यो बाउला यसरी कता गयो त, यसरी मिल्यो भने भोलि लाउँछु। अब बाउला मिलेन भने चाहिँ अब फेरि यत्तिकै राखिन्छ। अब कुनै जुनीमा दुब्लो भयो भने लाइन्छ, नभए के गर्ने र, नभए यस्तै खालको जर्जेट किनेर बाउला हाल्नु पर्ला, नभए के गर्नु। बनाउनु त मैले अर्कै अब छुट्टै डिजाइन बनाइदियो, बजारमा एकदम धेरै छ कि यो कपडा, कोही 300, 500, 800 सेटलाई चाहिँ फेरि अलिक महँगो पनि छ। यस्तोको सेल छ कि बजारैभरि छ यो कपडा चाहिँ। बजार त लाएर जाने लाउने आफूले जस्तै लगाएर गएको हुन्छ त्यस्तै बजारमा झुन्डिराखेको हुन्छ कि कपडाहरू चाहिँ। यो चाहिँ मैले अब डिफ्रेन्ट बनाइदिएँ नि त, बाउला जोड्यो, यो भयो। अनि यहाँ पनि यो मैले बनाइदियो, छुट्टै भयो नि त, अलिकति अलिकति देख्ने मात्रै छुट्टै। तर म भित्रै बसिरहनेलाई त केही मतलब पर्दैन, यतातिर त हुँदैन। तर बजारमा चाहिँ असनतिर जाउँ भने असनमा पुरै यस्तै कपडा झुन्डे हुन्छ। त्यो चाहिँ मैले डिफ्रेन्ट बनाइदियो। बनाउनु चाहिँ अब बाउला पुग्छ कि पुग्दैन, ज्यान त मैले एकदमै लुज बनाइदियो। खास मैले यो बाउला खोलेर बनाउने थिएन कि, चिरा मात्रै माथि गर्ने थियो। मेरो दिमागमा के आयो है, अरू पनि मैले यसरी नै बनाउँछु नि त, यो खोलेर सबै गरेर बनाउँछु नि त। यसको यो कुम त यहाँसम्म छ, अहिले 4 इन्च राखेको यहाँसम्म थियो नि त। खोल्दैछु भटाभट खोल्दैछु, अनि के गर्ने त, गर्नै पऱ्यो फेरि। एउटा खोलिसकेको थिएँ, अनि पछि पो याद आयो, ला यसको त बाउला फुकाल्ने थिएन, बाउला फुकाल्यो भने त पुग्दैन भनेको त यस्तै भयो, के गर्ने। अहिले ट्राई पनि गरेर हेर्छु, टाइम पनि धेरै भइसक्यो। यसको चाहिँ बाउला छ, ठुलै छ फेरि, यसको चाहिँ छ ठुलै छ यो चाहिँ। यो पनि छ, यो गरिसक्यो। अर्को पनि काम आएको छ यतातिर, यता छ काम, यो छ काम, यिनीहरू सबै आज आएको कामहरू हो। यो छ, टाइम हेरेको छैन मैले कति भयो भनेर। मैले त्यही रोटी, बिहान रोटी, त्यो गुन्द्रुकको अचार, त्यो यस्तो रोल गरेर एउटा र आधी रोटी लिएर आएको छु, त्यो म अब खान्छु। टाइम चाहिँ हेरेको छैन मैले कति भएको छ भनेर। यो पनि मैले लगाएर ट्राई गर्छु। अब केही अप्सनै छैन कि यसलाई बाउला मैले छुट्टै किन्नु पऱ्यो यस्तो, नभए यसलाई म दुब्लायो भने लाउने हो, नभए त्यत्तिकै छोड्नु पऱ्यो। यस्तो छ हौ साथीहरू, मोटायो भने त यस्तो पो हुन्छ त, कुनै लुगा पनि मिल्दैन त। त्यही छ, म पहिला रोटी खानु पऱ्यो। मेरो खाजा मैले एक गाँस खाइ पनि सक्यो। यो फुल छ यसमा रोल गरेको, यो छ चटनी पनि। यति त खाँदिनँ म, यति खान्छु। यो खायो भने खायो, नभए त्यस्तै रहन्छ।
मेरो चाहिँ हालत यस्तो छ, यो झुन्डिरहन्छ जतिखेर पनि मेरो गलामा धागै धागो भरेछ। यता सुरुवालतिर पनि यतातिर जता पनि धागो। एप्रोन लाएन कि मैले। कहिले काहीँ मलाई धेरै भोक लाग्ने भने म त्यस्तो भोक लाग्दैन, कहिले फेरि अति हुन्छ। एक्लै काम गर्यो, भिडियोमा बोल्यो, त्यस्तै छ लाइफ। बाहिर के हुँदैछ कसो हुँदैछ केही थाहा हुँदैन। हिजो 7:45 जस्तो भएको थियो बेलुका, मलाई थाहै छैन बाहिर पानी पर्नेवाला छ भनेर। अनि हाम्रो अगाडिको दाईहरूले पानी पर्नु लाग्यो भनेर कुरा गर्ने सुन्यो, आपसमा कुरा गर्दै हुनुहुन्थ्यो, सुने मैले। त्यहाँदेखि त फटाफट सामान प्याक गरेँ। अनि 10 मिनट जतिमा, जस 8 बज्नु 5 मिनट जति थियो त्यतिबाट फटाफट निस्केर जस्तै घरको गेटमा पुगेँ त्यस्तै पानी आयो, पानी पऱ्यो क्या। धन्न सुनेर, न त मलाई थाहै हुँदैन पानी पर्नु लागेको छ कि के भने। घाम चाहिँ थाहा हुन्छ, किनभने घाम त अब भित्र घाम लाग्दा उज्यालो हुन्छ होइन, पानी पर्नु लाग्यो कि के भन्ने चाहिँ थाहा हुँदैन क्या। त्यस्तो हेर्नुपर्छ बाहिर, वास्तै नगरेर भित्र बसिरह्यो भने चाहिँ हुँदैन, अब पर्दा खोलेर हेर्नै पर्छ क्या। म त्यो खाइसक्छु साथीहरू, यो चाहिँ म खाँदिनँ अहिले, यो चाहिँ म ढक्कन लगाएर राखिदिन्छु। अचार चाहिँ मिठो छ क्या। म यो पार्ट पनि थम्बनेलमा राखिदिनु पऱ्यो यस्तो गरेर। मिठो छ अचार, धेरै अमिलो गुन्द्रुक भयो भने मन पर्दैन, यतिको ठिक छ। साथीहरू म भिडियो एन्ड गर्छु यहीँ। घरबाट पनि भिडियो पठाइदिएको छ अरे, अब भर्खर बहिनीले फोन गरेको 2 मिनटको जस्तो छ र, एड गरिदिन्छु त्यसमै। आजको लागि यति नै साथीहरू, भोलि फेरि भेटौँला अर्को भिडियोमा। Bye bye.